लिम्बुवानी अभिवादन, जय लिम्बुवान, सङ्घीय अभिवादन भन्न चाहन्छु। आज समाजवादी पार्टीको यो एरियामा एउटा नयाँ इतिहास सुरु भएको छ। हामी पार्टी समायोजनको क्रममा यहाँ उपस्थित छौँ। नयाँ शक्ति पार्टी र ससबो बीच एकता भएको छ। यो एकता किन भयो हामी सबैलाई थाहा छ। यो देशमा आमूल परिवर्तन ल्याउनु छ हामीले। यो देशमा हाम्रो पार्टीलाई वैकल्पिक शक्तिको रूपमा उभ्याउनु छ। आमूल परिवर्तन गर्न र साँच्चै नै वैकल्पिक पार्टी निर्माण गर्ने हो भने हामी सबै मुद्दा मिल्ने एक हुनुपर्दछ, पहिचानवादीहरू एक हुनुपर्दछ, आमूल परिवर्तनकारी शक्तिहरू एक हुनुपर्दछ, अनि मात्रै वैकल्पिक शक्ति बन्दछ। त्यसैले यो एकता आमूल परिवर्तनको लागि हो, यो एकता वैकल्पिक पार्टी निर्माणको लागि हो, यो एकता साँच्चै नै एउटा आमूल परिवर्तन, एउटा राज्य सत्ताको त्यो इतिहासलाई बदल्नको लागि परिवर्तन अहिलेको राज्य सत्तालाई निरन्तरता दिएर हुनेवाला छैन। हामी अहिलेको राज्य सत्तालाई भत्काउन चाहन्छौँ र नयाँ राज्य सत्ता निर्माण गर्न चाहन्छौँ। त्यो नयाँ राज्य सत्ता निर्माण गर्नको लागि अहिलेको शासन व्यवस्था जे छ त्यसलाई निरन्तरता दिएर हुनेवाला छैन। त्यसै हामी चाहन्छौँ पार्टी एकतासँगै आमूल परिवर्तनको बारेमा बहस सुन्न चाहन्छौँ। हामी आमूल पार्टी वैकल्पिक पार्टी निर्माण गर्नको लागि कस्तो विचार हुनुपर्दछ, कस्तो पार्टीको संरचना हुनुपर्दछ, त्यो बहस होस् भन्ने हामी चाहन्छौँ। कस्तो पार्टीको नेताहरूको संस्कार हुनुपर्दछ, आम कार्यकर्ताहरूको संस्कार कस्तो हुनुपर्दछ, त्यो बारेमा बहस होस् भन्ने हामी चाहन्छौँ। त्यसैले यो सामान्य कुरा होइन। नेपाली राजनीतिक एउटा कठिन मोडमा अगाडि बढिरहेको बेलामा हाम्रो एकता आम नेपाली जनताको लागि यो नयाँ उत्साह हो। हामीसँगै आम जनताहरूको आमूल परिवर्तनकारी शक्ति त्यो सपना जोडिएको हुनाले हामी के भन्न चाहन्छौँ भने अब हामी परिवर्तनको लागि उभिनु पर्दछ। परिवर्तनको लागि उभिने क्रममा पार्टी भनेको एउटा संरचना हो। पहिलो कुरा संरचना बलियो हुनुपर्दछ। दोस्रो कुरा त्यो संरचनालाई सफल बनाउनको लागि मुद्दाहरू, जनताको, आम जनताको मुद्दाहरू, परिवर्तनकारी मुद्दाहरूलाई समाउन सक्नुपर्दछ। हामी सबैलाई थाहा छ 51 सालदेखि 52 सालदेखि माओवादी जनयुद्ध सुरु भयो, तर पूर्व नेपालमा सम्भव भएन, सङ्गठन बढेन। पछि 57 सालतिर लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा बन्यो, तर पछि फेरि लिम्बुवान र किराँतलाई मिलाएर किराँत राष्ट्रिय मोर्चा बनाइयो, जसले गर्दा यो अगाडि बढ्न सकेन। पछि फेरि 64मा आएर लिम्बुवान राष्ट्रिय मोर्चा बनाउन बाध्य भयो। त्यसैले यो पूर्वको विशेष परिस्थिति छ, विशेष इतिहास, यो विशेष परिस्थिति र इतिहासलाई हिजो परिवर्तनकारी शक्तिहरूले भुल्नु खोज्दाखेरि जसरी पछुताउनु पर्यो, आमूल परिवर्तनकारी शक्तिले, नयाँ वैकल्पिक पार्टी बन्ने शक्तिले यो सधैँ ख्याल गर्नेछ भन्ने लाग्छ। त्यसैले म के भन्न चाहन्छु भने परिवर्तनकारी शक्ति त्यहाँको केन्द्रीय समितिले, त्यहाँको केन्द्रीय पार्टीले सात प्रदेश होइन, अबको हाम्रो 10+1 को त्यो सपना, त्यो उद्देश्य, त्यो लक्ष्य देख्न सक्नुपर्दछ। सात प्रदेशको फोटो होइन, नक्सा होइन, 10+1 को नक्सा हामी प्रत्येक हाम्रो कार्यालयमा देख्ने हामीले इच्छा राखेका छौँ। पहिचानको बारेमा बहस होस्, त्यो बहसमा हामी पनि सहभागी हुन पाऊँ, हामीले त्यो अपेक्षा गरेका छौँ नयाँ बन्ने पार्टीसँगै, नयाँ बन्ने शक्तिसँगै अहिलेको परिवर्तन चाहने र परिवर्तनको विरुद्धमा उभिने शक्तिहरूको एउटै संरचना, एउटै खालको मुद्दा, एउटै खालको चाहिँ नारा अब यसरी नयाँ पार्टी बन्न सक्दैन। त्यसैले म तमाम परिवर्तन चाहने वैकल्पिक पार्टीको रूपमा उभ्याउने हो भने साँच्चै नै नेपालमा साँच्चैकै एउटा अहिलेसम्मको शासन के अरे राज्य सत्तालाई बदल्ने हो भने मुद्दाहरूमा गम्भीर हुन केन्द्रदेखि तलसम्म र सिङ्गो लिम्बुवान पार्टी हामी गम्भीर हुनुपर्दछ र हामी छौँ। यही प्रतिबद्धता जारी गर्दै बिदा हुन चाहन्छु। अभिवादन, जय लिम्बुवान।